माओवादी सशस्त्र द्वन्द्वको बेला काभ्रेका अर्जुन लामालाई माओवादीले हत्या गरेको आरोप छ। अपहरणपछि लामाको हत्या गरिएको भन्दै पीडित परिवारले किटानी जाहेरी गरेको छ। विद्यालय व्यवस्थापन समितिको अध्यक्ष बनाउने आश्वासनमा अपहरण गरेको परिवारको आरोप छ। अपहरणपछि लामालाई माओवादीले हत्या गरेको भन्दै परिवारले किटानी जाहेरी गरेको पनि वर्षौं भइसकेको छ। तर हत्यामा नवनियुक्त सभामुख अग्नि सापकोटा रहेको परिवारले प्रहरीमा किटानी जाहेरी गरेको हो। आरोपित सापकोटा सङ्घीय संसद अन्तर्गतको प्रतिनिधि सभाको प्रमुख भए पनि पीडित भने न्यायको पर्खाइमा छन्।
हो, कुन चाहिँ माइकाले पनि उसलाई उस गर्न सक्दैन।
दोषीलाई कानुनी कारवाही हुनुपर्ने लामा परिवारको माग छ।
सरकारलाई माग गरेको त हामीलाई त कति 62 सालदेखि त कति वर्ष भइसक्यो, हामीलाई न्याय पाउँछ कि भनेर हिँडिरहेको। सरकारले हामीलाई न्याय दिनु सकेको छैन। आज चाहिँ हाम्रो मान्छे अपहरण गरेर लगेर बेपत्ता पारेर लास पनि पाउने दिएको छैन, सास पनि दिएको छैन।
अब के भनेर खोइ, अब बुवालाई त अब मार्नुभयो है, अहिलेसम्म न्याय पाउनु भएन। कति अब मान्छेहरू अब गयो त्यहाँनिर हेऱ्यो, अहिलेसम्म कुनै न लास कि भन्छ नि कि लास कि सास दिनु भन्छ, त्यो पनि दिनुभएको छैन अहिलेसम्म। अब जुन मान्छे मारिसक्यो ऊ मान्छे सत्तामा छ, त्यो चाहिँ हामीलाई गवारा छैन कि। उहाँलाई चाहिँ कानुनी कारवाही गर्नुपऱ्यो कि नेपालमा कानुनै छैन कि अब उहाँ नै प्रमुख हुँदैछ।
सापकोटा सभामुख भएर पदभार सम्हालिसकेका छन्, तर दोषी किटानी जाहेरी भए पनि प्रहरी प्रशासनले अनुसन्धान प्रक्रिया अघि नबढाएको पीडितको आरोप छ। न्यायको पर्खाइमा वर्षौं कुरेका पीडित परिवार न्याय पाउने आशा मार्न थालेका छन्।
न्याय पाएको छैन। अहिले चाहिँ उहाँ
सापकोटा विरुद्ध पूर्णिमायाले दिएको मुद्दा सर्वोच्चमा विचाराधीन छ। पूर्णिमायाले जिल्ला प्रहरी कार्यालय काभ्रे, सर्वोच्च अदालत र सत्य निरूपण तथा बेपत्ता आयोगमा समेत उजुरी गरेकी छन्। पूर्णिमायाको आवाज अझै सुनवाई भएको छैन।
अध्यक्ष राख्नु भएको थियो, अध्यक्षले चाहिँ
तत्काल लामालाई अपहरणपछि हत्या विषयमा स्थानीय यस्तो बताउँछन्।
अलि तलतिर लगेर पहिला हात काट्यो रे, अनि पछि खुट्टा काट्यो रे, अनि जिउ मात्रै राखेपछि अनि मुखमा चिरा चिरा गर्यो रे, अनि त्यसपछि बल्ल खुकुरी हानेर मारेर त्यहीँ नै पुर्यो रे।
2062 वैशाख 16मा काभ्रेको छत्रवासका अर्जुन लामाको अपहरणपछि हत्या गरिएको हो। हत्या प्रकरणमा प्रमुख दोषी भएको पीडित परिवारले दावी गर्दै आए पनि न्याय अझै पाउन सकेका छैनन्। जिल्ला प्रहरी कार्यालयदेखि सत्य निरूपण तथा मेलमिलाप आयोगमा उनले न्यायको याचना गरे पनि अझै सुनवाई भएको छैन।
त्यहाँबाट के निर्णय भएकै छैन, हाम्रो केसहरू हेर्नु भएकै छैन।
लामा परिवार जस्तै दर्जनौं गैर न्यायिक हत्याको सवालमा राज्यले गम्भीरतापूर्वक समस्या समाधानमा पहल गर्न सकेमा पीडितहरूको घाउमा मलहम लाग्न सक्छ।
5000 जनता मार्छ कि हाम्रो जनता अझै पनि चुप लागेर बस्छ। आफ्नो सोचबाट पनि कहिले।
माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरोको रिपोर्ट।
सरकारलाई माग गरेको त हामीलाई त कति 62 सालदेखि त कति वर्ष भइसक्यो, हामीलाई न्याय पाउँछ कि भनेर हिँडिरहेको। सरकारले हामीलाई न्याय दिनु सकेको छैन। आज चाहिँ हाम्रो मान्छे अपहरण गरेर लगेर बेपत्ता पारेर लास पनि पाउने दिएको छैन, सास पनि दिएको छैन। आज चाहिँ त्यस्तै मान्छेहरूलाई कारबाही, त्यो अपराधीलाई कारबाही भएको छैन सरकारले। त्यस्तो मान्छेहरूलाई चाहिँ पदमा पहिला पनि पदमा राखेको हो, त्यतिखेर पनि हामीलाई न्याय पाएन। सर्वोच्च अदालतबाट फैसला भएको थियो, उहाँहरूलाई अब सोधपुछको लागि फैसला भएको थियो। त्यतिखेर पनि उहाँहरू 15-15 दिनमा हाजिर होस् भनेर पनि आदेश दिएको थियो अदालतबाट, उहाँहरू आउनु भएन। अनि आजसम्म हामीलाई त्यहाँ न्याय पाएको छैन। अहिले चाहिँ उहाँ हाम्रो मान्छे बुढो मारेको मान्छेलाई चाहिँ सभामुख पदमा राख्नु लागेछ। त्यो पदमा चाहिँ राख्नु पाउँदैन। हामीलाई उहाँहरूलाई त्यस्तो अपराधीहरूलाई पदमा राख्यो भने हामीलाई न्याय पाउने होइन, कहिले पनि न्याय पाउँदैन। त्यो हामीलाई न्याय पाउनुपर्छ। त्यो अपराधीलाई चाहिँ पदमा राख्नै भएन, राख्नै हुँदैन। हाम्रो लागि चाहिँ त्यो पदमा चाहिँ नराखिदिनु होला।
अनि उहाँलाई अपहरण गरेको कति वर्ष भइसक्यो?
62 सालबाट त 12-14 वर्ष जति भयो होला, 14 वर्ष भयो।
न्यायका लागि कहाँ कहाँ गुहार्नुभयो तपाईँले?
हाम्रो पहिला त जिल्लामै, जिल्ला अदालतमै गएको, अनि त्यहाँबाट चाहिँ त्यो माओवादीको अब उनीहरूकै जित भयो। उहाँहरूले हामीलाई केस हाल्नु दिनु दिएन। त्यहाँ केस हाल्नुलाई हामी त्यहाँ पहिला त्यहाँ गएको, प्रशासनमा जाँदाखेरि उहाँलाई हाम्रो मुद्दा लिनु खोजेन, लिनु भएन। अनि त्यहाँबाट सर्वोच्च अदालतमा आएर अनि हालेको, केस हालेको। अनि अदालतबाट यहाँ सर्वोच्चबाट चाहिँ खोइ 64 साल कति महिना के महिनामा फैसला भयो। अनि फैसला भएर उहाँहरूलाई अब कारबाहीको लागि हो कि के हो, अब सोधपुछको लागि भनौँ न, त्यो सोधपुछको लागि समातेर केरबार गर्नु भनेर आदेश दिएको हो। अनि उहाँहरूले मान्नु भएन। अनि प्रशासनले पनि हामीलाई छल्यो, उहाँहरू ठुलो मान्छे हो, पदमा पुगेको मान्छेलाई हामीले समात्नु सकेन भनेर भन्यो। अनि हामीलाई त्यत्तिकै छोडिरहेको। अनि पछि त्यो केस त्यत्तिकै भयो भनेर पछि हालेको केसमा पनि मलाई आजसम्म न्याय ऊ गरेको छैन, फैसला भएको छैन। अनि त्यो केस चाहिँ सारेको सारेकै सारेको सारेकै छ आजसम्म, आज पनि भएन।
लगेर हत्या गरेको हो कि अपहरण मात्र गरेको हो?
अपहरण गरेर हाम्रो स्कुलबाट, स्कुल श्रीकृष्ण मापी स्कुलबाट, विद्यालय भन त्यो त्यहाँबाट लगेर अपहरण स्कुलको अध्यक्ष राख्नु भएको थियो। अध्यक्ष त्यही दिनमा अध्यक्ष राख्नु निर्विरोध दिएको थियो। अनि त्यतिखेर चाहिँ स्वागत गर्ने बेलामा माओवादी 3 जना यादव पौडेल, भोला आर्याल, श्याम गौतम भन्ने आएर अनि स्वागत भनेको त अहिले पछि गरे पनि हुन्छ, एकछिन हाम्रो मान्छेसँग कुरा गर्ने भनेर अपहरण गरेरै लगेको उहाँहरूले। अनि त्यहाँबाट चाहिँ हामीले भेटेकै छैन, लास पनि भेटेन, सास पनि भेटेन,
अहिलेसम्म उहाँको शनाखत पनि भएको हुँदैन होला।
के देखाएकै छैन हामीलाई आजसम्म, थाहा नै भएन। यो त हामीले सुनेको, मान्छेहरूले भनेको सुनेको चाहिँ डाँडा पारी त्यो बुढो खाने किल्ला भन्ने ठाउँमा लगेर उहाँले चाहिँ आदेश दिएर अग्नि सापकोटाहरू गएर आदेश दिएर अनि मेरो बुढोलाई खाल्डो खन्नु लगाएर अनि राति हो कि कति राति 10-11 बजे कति बजे लगेर अनि त्यहाँ खाल्डो दिउँसै खाल्डो खन्नु लगाएर अनि राति चाहिँ त्यहीँ जिउँदै पुऱ्याएर पुऱ्याएको रे, त्यो आफैले खानेको खाल्डोमा अनि जिउँदै पुऱ्याएको रे भन्ने त्यहाँको मान्छेहरूले भनेको।
सत्य निरूपण आयोगमा तपाईँले उजुरी दिनुभयो कि भएन त?
दियो, सत्य निर्माण आयोगमा दियो।
सत्य निरूपण आयोगले के भन्यो त?
खोइ उहाँ आयोगले त के पनि थाहा छैन मलाई त। त्यहाँबाट के निर्णय भएकै छैन, हाम्रो केसहरू हेर्नु भएकै छैन, खोइ हामीलाई के पनि भनेको छैन। के हुन त अब हामीले अब त्यो ऊ त कागजहरू पत्रहरू त त्यहीँ बुझाएको हो, हामीलाई के पनि भनेको छैन आजसम्म।
अनि सरकारको तर्फबाट राहतहरू पाउनु भएको छ कि छैन त?
सरकारको तर्फबाट त राहत पाउनु त पायो, एकैचोटि त दिएन, पटक पटक गरेर चाहिँ 10 लाख दियो। अनि त्यो 10 लाख पैसाले हामी त्यत्रो वर्ष हामी कति ठाउँमा हिँड्यो होला, कति ठाउँमा पुग्यो होला। हाम्रो छोराछोरी सानो सानो थियो त्यतिखेर, कति दुःख पायो होला। मेरो मान्छे मात्रै होइन, गरगहना सुनदेखि सबै लुगादेखि सबै उहाँहरूलाई नै दियो। मैले मेरो बुढाको लुगा फार लुगाहरू पैसाहरू सबै ठगेर उनीहरूले लग्यो। पैसा पनि कति 3, 4, 5 लाख जति पैसा पनि लाग्यो। अनि मैले कोठाको सामानहरू दराजहरू समेत बेचेर चाहिँ मैले उहाँहरूलाई पैसा दिएको छ। मलाई धम्कायो के त्यहाँ त्यतिखेर चाहिँ तपाईँको माया, तपाईँको मान्छेको माया कि तपाईँहरूको ज्यान के अरे पैसाको माया भन्ने धम्काउने। अनि उहाँहरूले उनीहरूको पार्टीसँग हिँड्ने मान्छेलाई चाहिँ घरले दिनुपर्छ सबै खानेकुरादेखि लुगाहरू सबै घरबाट बेहोर्नुपर्छ, हामीले दिनु सकेन। हामी त त्यतिकै बोकेर हिँडेको मात्रै हो।
तपाईँहरूले दिनुपर्छ भनेर कहिले बिरामी भयो भन्ने, कहिले के भन्ने, अनि पैसा ठग्ने लाने, पैसा छैन खोज्नु सकेन मैले भन्यो भने तिम्रो पैसा ठुलो कि मान्छे ठुलो भन्ने धम्काउने। त्यसरी गर्दा गर्दै धेरै पैसा 5-6 लाख पैसा पनि लाग्यो, अनि मान्छे पनि छैन। त्यहाँबाट चाहिँ मैले खोज्नु सकेन सर।
मेरो नाम शान्ति लामा, म अर्जुन लामाको जेठी छोरी।
अनि तपाईँको बुवाको हत्या भएको छ, यसबारेमा तपाईँ के भन्न चाहनुहुन्छ?
अब के भनेर खोइ, अब बुवालाई त अब मार्नुभयो है, अहिलेसम्म न्याय पाउनु भएन। कति अब मान्छेहरू अब गयो त्यहाँनिर हेऱ्यो, अहिलेसम्म कुनै न लास कि भन्छ नि कि लास कि सास दिनु भन्छ, त्यो पनि दिनुभएको छैन अहिलेसम्म। अब जुन मान्छे मारिसक्यो ऊ मान्छे सत्तामा छ, त्यो चाहिँ हामीलाई गवारा छैन कि। उहाँलाई चाहिँ कानुनी कारवाही गर्नुपऱ्यो कि नेपालमा कानुनै छैन कि अब उहाँ नै प्रमुख हुँदैछ। अहिले मैले देख्दैछु फेसबुकतिर पनि 12,000 मान्छे मारेर राजावादी, मलाई थाहा छैन पहिलेको है, त्यस्तो भनेर लेखाएको छ। 12,000 मान्छे मार्यो, त्यसमा त के गर्नु सकेन। मैले 5,000 जनता मारेको त हो नि, मलाई कुन चाहिँ माइकलले के गर्नु सक्छ भनेर फेसबुकतिर पुरा गरेको छ। अब उहाँले गरेको हो अरूले गरेको मलाई त्यो त म जान्दिनँ है। उहाँले भन्नुको मतलब तपाईँहरू के के भन्नुहुन्छ त, त्यस्तो त्यस्तो आएको छ, त्यो चाहिँ मलाई मन परेन है। अब 5,000 जनता मार्दा पनि हाम्रो जनता अझै पनि चुप लागेर बस्छ। आफ्नै सापकोटाले मैले मारेकै हो, कुन चाहिँ माइकलले पनि मलाई उस गर्नु सक्दैन भन्नुहुन्छ। अनि के गरौँ त त्यस्तो भन्नुभयो।
सरकारसँग के माग राख्नुहुन्छ?
म त सरकारसँग के माग गर्छु भने उहाँ चाहिँ यहाँको प्रमुख अब मुख्यमन्त्री बन्नु भएन, उहाँलाई पनि कारबाही गर्नुपऱ्यो। हामी जनतालाई जस्तो कारबाही हामीलाई पाउँछौँ नि, हामीले पनि पाउँछौँ नि त। जुन कुखुरा के अरे जाँड राक्सी खाने भने जेलमा लगिहाल्छ नि, हेर्नुहोस्। मान्छे माऱ्यो भने सत्तामा राख्दो रहेछ नि त, त्यो चाहिँ अलिक मन परेन। यो त जनताले गराएको हो नि त, उसलाई पनि जनताले पुऱ्याएको हो नि त, ऊ एक्लै माथि त पुगेको होइन नि त। म जनतालाई क्वेसन गर्न चाहन्छु कि जनताले चाहिँ के सोच्नु भएको छ, के कारण चाहिँ उहाँलाई सत्तामा राख्नु भएको? अहिले जाँड राखेर लडेर हिँड्नुहोस् त, उहाँलाई जेलमा हानेर लगेर उसलाई पिटी पिटी राखेको हुन्छ। उहाँ त हजारौँ मान्छे मारेर आएको हो नि त, उहाँ चाहिँ सत्तामा हुनुहुन्छ। के चाहन्छ जनताले? अब त्यही बुझ्नु मात्रै चाहेको हो र उहाँ मुख्यमन्त्री भएको हामीलाई मन चाहिँ छैन। हामी चाहिँ खुसी सभामुख, सभामुख है प्रमुख, त्यो भएको चाहिँ मन लागेन।
मुख्यमन्त्री उहाँ सभामुखको उम्मेदवार। अनि बुवाको घटनाको बारेमा तपाईँलाई के के जानकारी छ?
अब उहाँ चाहिँ अब मेरो बुबा त यतै अब ठेकापाटा गरेर बस्ने मान्छे हो है, आफ्नो व्यवसाय चलाएर घर फ्यामिली पालेर बस्ने मान्छे हो। कुनै अब नेतावादी पनि होइन, अब आतङ्कवादी पनि होइन, कुनैलाई लुटेर खाएको पनि होइन। एउटा व्यवसाय गरेर बसेको मान्छेलाई के भयो भने हाम्रो उहाँको चाहिँ मेरो अब गाउँ त अब उता दाप्चा हो नि त सिर्की, अनि त्यहाँबाट चाहिँ के भन्नुभयो, यो एरियामा तपाईँ जस्तो राम्रो, तपाईँ जस्तो ट्यालेन्टेड मान्छे हुनुहुन्न, त्यसै कारणले स्कुलको चाहिँ अध्यक्ष तपाईँ बस्नु पर्यो हेर्नुहोस् भनेर पुरै गर्नुभयो कि। अनि उहाँहरूले भन्नुभयो होइन होइन म नगर्ने, मलाई यो राजनीतिक मलाई मन पर्दैन भन्नुभयो कि मेरो बुवाले। उहाँ त्यस्तो भन्नुहुँदा चाहिँ उहाँले के भन्नुभयो भने होइन के गर्नु के अरे तपाईँ नै हुनुपर्छ भनेर अनकन्टेस्ट के भोट पनि। अनि उहाँले त्यो जबरजस्ती उहाँको मान्छेहरू आएर है लगेर अनि उहाँबाट अपहरण गरेको हो नि त बुवालाई त, त्यो गर्नु नदिएको हो कि, बस्नु नदिएको सत्तामा पनि। अब त्यहाँनिर अब जुन दिन अब घोषणा गर्ने दिन थियो, एकछिन अब आउनु भनेर लग्यो। त्यति बेला म पनि सानै थिएँ है, त्यति साह्रो याद त हुँदैन। अब कतिवटा त्यतिखेर पछि हामीलाई घर बस्नै दिएन सबैलाई। मेरो त सानो सानो भाइ दुईजना, म त ठुलो हो।
त्यो बेला तपाईँ कति वर्षको हुनु?
त्यति बेला 17-18 वर्षको थिएँ म, अरू त सानो सानै थियो। अब हामी त 6जना दाजुभाइ दिदीबहिनी है, सानो सानो थियो। अनि मेरो भाइहरूलाई घरमा गयो, घरमै लिन आउने, घरमा बस्नु दिएन है। त्योदेखि जहाँ भेट्यो त्यहीँ मार्ने भनेर आदेश। अब त्यो माओवादी त्यति बेला अनि कसले चाहिँ यस्तो गर्यो भन्दाखेरि यही अहिलेको के भन्छ यही सर अग्नि सापकोटाले नै गरेको रहेछ नि त।
हजुरको शुभ नाम?
सुकु लामा, घर मेरो काभ्रे हो।
तपाईँ घटनाको प्रत्यक्षदर्शी पनि हो, तपाईँ के के देख्नु भएको थियो?
मैले देखेको चाहिँ त्यो दिन शुक्रबार थियो, म धुलीखेलमा थियो। अनि आज नजानुहोस् अर्जुन भाइ, तपाईँ नजानुहोस् भन्दाखेरि मलाई कसले के गर्छ, म जान्छु, मलाई कसले के गर्नु सक्छ र भनेर अर्जुन लामा त्यहाँबाट 2 बजीतिर जानुभयो है। अब धुलीखेलबाट 2 बजी जानुभयो, डप्चा नजिकै पर्छ। डप्चामा पुगेर त्यो अर्जुन लामाले त्यहाँ अपहरण गर्नुको लागि चाहिँ स्कुलको अध्यक्ष दिने न्यु पारेर त्यहाँ बोलाएर लानुभएको रहेछ। लगिसकेपछि अनि उहाँहरू 2-3 जना मान्छे आएर चाहिँ तपाईँलाई मेरो एउटा कुरा छ भनेर स्कुलभन्दा पछाडि लगेपछि अलि तल अलि तल भनेर तल त्यो के भन्छ तल त्यो बेलामा बाटो बनाउँदै थियो, लुबुको बाटो। अनि त्यहाँबाट उनीहरू के बेसी भन्ने ठाउँमा लगिसकेपछि त्यो फलामे साँगोतिर लगिसकेपछि अनि अर्जुन लामालाई त्यतैबाट घुमाउँदै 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 डाँडाबारी गोल्दर भन्ने ठाउँमा लगेर अनि 6 दिन राखेर कतै भई खानै नदिएर उहाँको चाहिँ त्यो दिन चाहिँ कुखुरा काटेर कामीको घरमा खाना खाऊ भनेको रे अर्जुन लामाले। त्यहाँको मान्छेले मलाई प्रत्यक्ष बोलेको। त्यसपछि म खाना खान्न भनेर भनेपछि अब तिम्रो चाहिँ अन्तिम दिन हो भनेर अर्जुन लामालाई बोल्यो रे। अर्जुन लामाको आँसु झरेको त्यहाँ घरको मान्छेले सबै मलाई बताउन आयो। अनि अर्जुन लामालाई अनि भोलिपल्ट हेर्दाखेरि अलि तलतिर लगेर पहिला हात काट्यो रे, अनि पछि खुट्टा काट्यो रे, अनि जिउ मात्रै राखेपछि अनि मुखमा चिरा चिरा गर्यो रे, अनि त्यसपछि बल्ल खुकुरी हानेर मारेर त्यहीँ नै पुर्यो रे। अनि अर्जुन लामाको जिउमा पर्समा चाहिँ आधा तोलाको औँठी रहेछ रे, अनि 70,000 पैसा रहेछ, त्यो समेत उहाँहरूले लिनुभयो भनेर प्रत्यक्ष देखेको मान्छेहरूले मलाई भन्नु आयो जिल्लामा। जिल्लामा आइसकेपछि अनि मैले अर्जुन लामालाई मार्यो भनेपछि अनि हामीले सोध्यौँ कसले कसको आदेशले मारेको भन्दाखेरि पहिला हामीले लालदास लामाले मारेको भन्ने सुन्नु आयो। त्यसपछि कसको आदेशमा मारेको भनेर हामी यहाँ आइसकेपछि यहाँ केन्द्रबाट सोधपुछ हाम्रो पनि कोही मान्छेले सोद्धाखेरि अनि अगिन सापकोटाको आदेशले अर्जुन लामालाई मारेको, डप्चको अर्जुन लामालाई भनेर हामीसँग जानकारी पायो। पाइसकेपछि उहाँको छोराले के साल्यो, उल्टै हामी 3 वर्षसम्म बाहिर निस्किनु नसकेसम्म यहाँले गर्नुभयो। त हामी बाहिर निस्किनु आँट्दाखेरि मलाई पनि ठिमी सिट्टीबिट्टीबाट किडन्याप गर भनेर आदेश दिएर मलाई किडन्याप गरेर ठिमी गट्टा घरबाट म 3 तलाबाट हाम्बालेर बाँच्यो। त्यसपछि यो अर्जुन लामालाई मारिसकेपछि आजसम्म अर्जुन लामालाई न्याय नपाउने, अर्जुन लामाको चाहिँ विलम्बन, त्यो त कुखुरा त होइन, बाख्रा त होइन, यसोसम्म मार भन्ने आदेश दिने अगिन सापकोटा चाहिँ यो देशको को हुन् उहाँ? र त्यस्तै ज्यानमारालाई सभामुख बनाउने देशको चलन रहेछ, प्रथिति रहेछ। उहाँहरूले मान्छे मार्नु पनि, हतियार उठाउनु पनि उहाँहरूले सिकाउने, जनता मार्नु पनि उहाँहरूले सिकाउने, आज सभामुख पनि ज्यानमारै बन्छ यो देशको भने यो नेपालको इज्जत कहाँ गयो? नेपालले भन्नु खोजेको के, गर्नु खोजेको के? अर्जुन लामालाई न्याय पाएन यति भनेदेखि हामी सितिमिति चुप लाएर बस्ने छैन। हामीले गोली हाने पनि हामी तयारी छौँ, हामी मर्नु पनि तयारी छौँ, हामी जे गर्नु पनि तयारी छौँ। तर अर्जुन लामाले न्याय पाउनुपर्छ। के कति कारणले मार्यो, उहाँको लिने दिने के थियो? उहाँको श्रीमती ल्याएको पनि होइन, उहाँको छोरी बुहारी ल्याएको पनि होइन, के कारणले मार भनेर आदेश दियो? यो अगिन सापकोटा भन्नेलाई थुना पुर्ची सर्वोच्च अदालतले दिनैपर्छ। उहाँलाई चाहिँ नेपालको कानुनको दायरमा जेल सजाय भोग्नै पर्छ। मेरो भनाइ यति हो।
सभामुख भनेको चाहिँ मुलुकको एकदमै गरिमामय, एकदम प्रतिष्ठित र एउटा संसद हाँक्ने एउटा पद हो र त्यो चाहिँ लोकतन्त्रको निम्ति पनि एउटा लोकतन्त्रको मुटु भने पनि हुन्छ संसदलाई, होइन। त्यस्तो पदमा चाहिँ एउटा हत्या आरोपित व्यक्ति, त्यो पनि जघन्य किसिमको हत्या आरोपित व्यक्तिलाई पदासीन गर्नु भनेको चाहिँ कुनै पनि हिसाबले, त्यो न्यायको हिसाबले, त्यो तपाईँको दण्डहीनताको हिसाबले, त्यो पीडितको हिसाबले र यो कुनै पनि यो कानुनी शासनको हिसाबले चाहिँ त्यो नमिल्ने कुरा हो। उहाँहरूले जबरजस्ती जसरी उहाँलाई चाहिँ पदासीन गर्न खोजिरहनु भएको छ, यो एकदमै निन्दनीय कुरा छ। यो चाहिँ कुनै पनि हालतमा अन्तर्राष्ट्रिय समुदायहरूले पनि स्वीकारेको अवस्था छैन भने यो चाहिँ पीडितको न्यायको निम्ति पनि यो ठुलो एउटा धोकेबाजीको पनि कुरा छ। सरकारलाई म के भन्न चाहन्छु भन्नुहुन्छ भने यसरी हत्यामा आरोपित भएको मान्छेलाई चाहिँ सभामुख बनाउनु भनेको चाहिँ सरकारको छवि राम्रो भएन, राष्ट्रको निम्ति पनि यो राम्रो होइन, यो विश्वको नजरमा पनि यो राम्रो हुँदैन। यो मानवाधिकारको दृष्टिकोणले र यो दण्डहीनतालाई अन्त्य गर्नुपर्ने जुन अवस्थामा हामी छौँ त्यसको ठिक विपरीत, जस्तै अपराध गर्ने व्यक्ति जो आरोपित छन् तिनलाई नै संरक्षण गर्नु भनेको चाहिँ यो सरकारले सुहाउने कुरा होइन। कुनै पनि लोकतान्त्रिक सरकारले चाहिँ यस्तो काम गर्न चाहिँ सुहाउँदैन। त्यसैले गर्दाखेरि यो सभामुखको जुन पदमा उहाँलाई राख्न खोजिएको छ त्यो एकदमै निन्दनीय छ, यो आपत्तिजनक छ र यो चाहिँ यो कानुनी शासनको कतै कतै कानुनी शासनको अनुकूल छैन। त्यस कारणले गर्दाखेरि यस्ता कुराहरूमा चाहिँ सरकार संवेदनशील हुनुपर्छ। अब नेकपाले अब उहाँलाई नोमिनेसन गरेर पठाइ नै सकेका छ, तर भए तापनि हामी नागरिकको स्तरबाट चाहिँ यसलाई हामी सहँदैनौँ, हामी अवज्ञा गरि नै रहन्छौँ, यसको विरोध गरि नै रहन्छौँ र यस्तो किसिमको कार्यहरू पुनः फेरि सरकारले नदोहोऱ्याउन हामी खबरदारी गरि नै रहन्छौँ।
उहाँ त अहिले दोषी प्रमाणित हुनुभएको छैन नि त, त्यो हिसाबले त उहाँले त सभामुखमा उम्मेदवारी दिन पाउनुहुन्छ नि त।
दोषी प्रमाणित नहुँदैमा तपाईँको त्यहाँ हुन पाउनुहुन्छ भन्ने कुरा होइन, किनभने उहाँ त एउटा दोषीको दायरामा त आउनुभएको छ नि त, होइन? दोषी हुन पनि सक्नुहुन्छ। अब योभन्दा पहिलाका सभामुख कृष्णबहादुर महरा उनी पनि त दोषी करार भइसकेका छैनन् नि त, उनी पनि त आरोपित हुन्। तर आरोपित भएर उनले राजीनामा दिए, अर्को आरोपितलाई फेरि हत्याको आरोपितलाई त्यहाँ पदासीन गर्नु भनेको चाहिँ यो दण्डहीनतालाई प्रश्रय दिनु हो। उहाँलाई चाहिँ तपाईँको त्यो पदको आडमा उन्मुक्ति दिन खोज्नु हो। यो कदापि यो न्यायसङ्गत हुँदैन।